नमस्ते। गत हप्ता मैले यही सामाजिक सञ्जाल टिकटकमा एउटा सानो नानुले चाहिँ थाइरोइडले आँखामा हान्यो भनेर जुन भिडियो राख्नुभएको थियो, सायद धेरैले हेर्नुभयो होला र कतिपयहरूले सोच्नु होला कि यो थाइरोइडले कसरी आँखामा हान्यो भन्ने कुराको बारेमा अलिकति कन्फ्युजन छ कि जस्तो लागेर त्यो बारेमा सानो भिडियो बनाएको छु है। थाइरोइड ग्रन्थीले जब बढी काम गर्छ त्यसलाई हामी हाइपर थाइरोइडिजम भन्छौँ भन्ने त हामीलाई थाहा छ है। जब कम काम गर्छौँ त्यसलाई हाइपोथाइरोइडिजम भन्छौँ। यसले शरीरका विभिन्न अङ्गमा असर चाहिँ गर्छ। तर आज हामीले कुरा गर्न लागेको चाहिँ थाइरोइड I disease, थाइरोइडले आँखामा गर्ने प्रभाव, जसलाई थाइरोइड एसोसिएटेड अफ्थाल्मोप्याथी पनि भन्छन्, कसैले कसैले थाइरोइड I disease भन्छौँ। अहिले हामीले बुझ्ने भाषामा चाहिँ आँखामा थाइरोइडले असर गरेको भनेर बुझौँ है त। यो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि प्रायः जसो 90% अवस्था चाहिँ ग्रेभ्स डिजिज भन्ने एउटा रोग हुन्छ। थाइरोइड ग्रन्थीले चाहिने भन्दा बढी हर्मोन उत्पादन गर्छ। यो एउटा जेनेटिक डिफेक्टले गर्दा हुने हो। त्यसमा एक किसिमको प्रोटिन निस्किन्छ, त्यो प्रोटिनले गर्दा थाइरोइड ग्रन्थीलाई बढी हर्मोन निकाल्ने काम गर्छ। तर विडम्बना के हुन्छ भन्दाखेरि त्यो प्रोटिन गएर आँखाको पछाडिपट्टिका हाम्रा मांसपेशीहरू जुन हुन्छन् त्यसमा टाँसिन जान्छ र ती मांसपेशीहरू पछि गएर सुन्निन्छन्, त्यसमा पानी जम्छ सामान्य भाषामा बुझ्नुपर्दा। र त्यसले गर्दाखेरि आँखा सुनिने, बाहिर निस्किने, रातो हुने, दुख्ने र कहिलेकाहीँ आँखाको भिजन अथवा चाहिँ देख्ने सक्ने क्षमतामा पनि असर गर्न जान्छ। यो चाहिँ एकदम इमर्जेन्सी ट्रिटमेन्ट गर्नु जरुरी हुन्छ। यसमा त्यो नानुले देखाए जस्तो भिडियो भनेको त्यो चाहिँ एकदम एक्टिभ फर्म अफ डिजिज हो। त्यसलाई तुरुन्तै भर्ना गरेर इन्जेक्सन लगाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ हामीले सामान्य बाटोमा हिँडेका मानिसहरूको पनि एकातिरको आँखा अलिकति बाहिर निस्केको अथवा दुइटै आँखा बाहिर निस्केको देखेका हुन्छौँ, परेलाहरू पनि पछाडि तानिएको जस्तो। त्यसलाई चाहिँ हामीले सामान्य थाइरोइड I disease भन्छौँ। र त्यो एक्टिभ छ कि इनएक्टिभ छ भनेको मतलब त्यसलाई तुरुन्तै उपचार गर्नुपर्छ कि अथवा चाहिँ त्यसको लागि वेट एन्ड वाच गर्नु मिल्छ भन्ने कुरा डक्टर कहाँ गएर बुझ्नु होला। र यदि यस्तो अवस्था छ थाइरोइडले गर्दा भने चाहिँ तुरुन्त उपचार गर्न जरुरी छ, यसलाई कुरेर बस्न मिल्दैन। सामान्य अवस्थामा चाहिँ ग्रेभ्स डिजिज 90% बिरामीहरूलाई हुन्छ। कहिलेकाहीँ के हुन्छ 5% बिरामीलाई भन्दा रगतमा थाइरोइड नदेखिए पनि आँखामा हान्न सक्छ। यस्ता बिरामीहरू पनि हामीले देखेका छौँ। त्यही भएर आँखामा हान्यो भने थाइरोइडको डक्टरकोमा एकचोटि गएर जचाउनु पर्यो। र 5% बाँकी रहेका बिरामीहरूलाई हाइपोथाइरोइडिजम, रगतमा थाइरोइड हर्मोन कम भए पनि त्यसले हान्न सक्छ।